लख लख म स्वागत गर्न चाहन्छु मित्रहरू। आज चाहिँ गुरु पूर्णिमा हो। गुरु पूर्णिमाको सबै सबै गुरुवर्गहरूलाई हृदयदेखि नमन व्यक्त गर्न चाहन्छु अनि सबै गुरुहरूलाई गुरु पूर्णिमाको शुभकामना व्यक्त गर्न चाहन्छु मित्रहरू। म चाहिँ आज कहाँ आएको छु भन्दा नेपालटार आएको छु। नेपालटार देख्न सक्नुहुन्छ। अहिले चाहिँ बिहानको समय छ अनि मान्छे पनि कमै हुनुहुन्छ। मर्निङ वाक गर्न हिँडेको मान्छेहरू हुनुहुन्छ। ब्रह्म मुहुर्तमा चाहिँ यति सुन्दर हुन्छ बिहान चाहिँ होइन, हेर्नु न कस्तो मिठो हावा चलेको छ त्यो मित्रहरू। बिहानको मौसममा रमाउन यति धेरै मजा आउँछ हेर्नुहोस् है। अनि 6 बजेर 11 मिनट गएको छ। यहाँनिर चाहिँ आउँदा मान्छेहरू 22 धारामा शरीर घटाउन मोटा मोटा मान्छेहरू बुरुक बुरुक उठ्दैन देख्न सक्नुहुन्छ। सुटुक्कै देखाउँछु यहाँनिर सबै शरीर मेन्टेन गर्न बुरुक बुरुक उठ्ने सबै। म चाहिँ 22 धाराको मन्दिरमा आइपुगेको छु। मन्दिर चाहिँ एकदमै राम्रो छ, देख्न सक्नुहुन्छ। भगवान् माताको दर्शन गरिसकेँ मैले, हजुरहरूलाई पनि दर्शन गराउँछु, देख्न सक्नुहुन्छ। सबैको रक्षा होस्, सबैको कल्याण होस् प्रभु माता रानी। अनि बिहानको समयमा चाहिँ सबैजना यसरी आउनुहुन्छ, बिहान ध्यान गर्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ परियाछिन शान्तिको प्रतीक भनेर चिनिन्छ। यहाँनिर चाहिँ बत्ती बालिएको छ। हे प्रभु रक्षा गरिदेऊ। हरि ओम नारायण। म चाहिँ विष्णु भगवानको दर्शन गरेर पनि अब बाहिर निस्किन लागिसकेँ गाइस। देख्न सक्नुहुन्छ उहाँ चाहिँ सृष्टिकर्ता भगवान हुनुहुन्छ। हे प्रभु, हे लक्ष्मी नारायण, रक्षा अनि कल्याण गरिदेऊ, सबैको जय होस्। यति राम्रो ठाउँ छ मित्रहरू, यहाँ चाहिँ सबैजना यसरी बिहान बिहानै आउनुहुन्छ दर्शन गर्नलाई। मैले पनि गरिसकेँ, अब म चाहिँ जान्छु मित्रहरू है। यहाँ चाहिँ यस्तो राम्रो ठाउँ छ, यो मनलाई धेरै आनन्द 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 किनिसकेँ है। यहाँ चाहिँ यति राम्रो राम्रो फुलहरू छ, मैले पनि किनिसकेको छु। अब यो बाती काट्नका लागि रुवा पनि किन्दैछु। बिहान चाहिँ मलाई मात्रै हो कि अरूलाई पनि हतार हुन्छ है। बिहान चाहिँ एकदमै छिटो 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 काम गर्नुपर्ने हुन्छ। म चाहिँ बाहिर गएर आएर पनि पानीहरू भरिसकेँ, तरकारी पनि केलाइसकेँ। अब म चाहिँ खाना बनाउँछु। मेरो बाबु चाहिँ आउने बेला।
फाइनल्ली मैले चाहिँ बिहानको खाना रेडी गरिसकेँ। मेरो बाबु पनि स्कुलबाट आयो। अब बाबुलाई खाना खान दिन्छु। बिहान चाहिँ यति धेरै हतार हुन्छ, हतार हतार गर्दा गर्दै बनाइसकेँ मैले चाहिँ। खाना कस्तो छ बाबु?
ठिकै हो।
ठिकै छ कि ठिक छ?
ठिकै।
अब खाना खाने पालो चाहिँ मेरो हो गाइस। सबैलाई खाना खुवाइसक्यो, अब मैले खान्छु। भोक पनि लाग्यो। बिहानको खाना चाहिँ मलाई एकदमै मिठो लाग्छ। आफैले पकाएको भएर हो कि प्रसादी जस्तै लाग्छ बिहानको खाना चाहिँ। कसैलाई निन्द्रा नलाग्ने हुन्छ नि, यति निन्द्रा लागेन भने हेर्नुहोस् होइन, यति त्यो गरेर यसरी खानुहोस्, मजाले निन्द्रा लाग्छ। अरूसँग मिसाएर पकायो भने चाहिँ हुँदैन। यो मात्रै खानुपर्छ, त्यसो निन्द्रा लाग्छ। मलाई चाहिँ मिठो लाग्छ। यहीँ पछाडि स्कुल छ, स्कुलले डिस्टर्ब गर्छ। यो ठ्याक्कै घरमै जोडिएको स्कुल हो है।